चाहिँ हाम्रो यहाँ बौद्ध खस्ती चैत्य अब यो जुन आज हाम्रो यहाँ पाल्नु भएको गुरु चाहिँ परम पावन पूजनीय मैत्रीनाथ वज्रधर गुरुज्यू हो। उहाँले चाहिँ यो जुन भूकम्पपछि हाम्रो बौद्ध चाहिँ पुनर्निर्माण गर्नको निम्ति 32 किलो सुन दान गर्नुहुने पनि उहाँ हो। उहाँको चाहिँ यो जीवनी, उहाँको यो कहानीहरूमा चाहिँ जतिचोटि बौद्ध यस्तो अब केही खर्साङ लागेर केही चोर पराले बौद्धहरू यस्तो भएको बेलामा चाहिँ जहिले पनि उहाँले बनाएको भन्ने कुरो छ। उहाँको आठौँ अवतारी सितु पेन्चेन भनेर महापेन्डितको रूपमा चिनिन्छ। त्यस बेला नेपालमा एकदम भयानक, एकदम व्यापक रूपमा चर्चित हुनुहुन्थ्यो। अहिले चाहिँ उहाँले चाहिँ अहिले यहाँमा उहाँ लगायत काग्यु परम्परा विशेष गरी विभिन्न परम्पराको गुरुजुहरू चाहिँ यहाँ उपस्थित भएर धेरै गुरुजुहरू खेम्पो लामा टुल्कु उपस्थित भएर चाहिँ यहाँ लाखौँ अर्चन बुम्छे भन्छ हामीले, लाखौँ पूजा विधिबाट लाखौँ सामग्रीहरू चाहिँ यसरी चढाएर चाहिँ आज यो सगा दावा हामीले लाखौँ परिवर्तने महिना पनि भुमग्युर्की दावा भन्छ, लाखौँ परिणतको महिना पनि भन्छ। हो, यस अवसरमा चाहिँ आज यहाँ यस्तो पुण्य अवसर मिलेको छ। हजुरहरू यो भिडियो मार्फत कसले हेरिरहनु भएको उहाँहरूले पनि अनुमोदन झेसिरहनुहुन्छ। त्यो गर्न सक्यो भने चाहिँ तपाईँ हामीले पनि उहाँ गुरुले जे जस्तो प्रार्थना गर्नुभएको छ, उहाँले जे जस्तो कामना गर्नुभएको छ, त्यो चाहिँ सर्वप्राणीको निमित्त नै होस्। विश्वमा जति नै युद्ध द्वन्द्वहरू भइरहेको छ यो चाहिँ सुख शान्तिमा परिणत होस् भनेर विश्वसम्म शान्ति फैलोस् भन्ने हेतुले उहाँले यसरी आज लाखौँ अर्चन पूजा गर्नुभएको छ। यसमा हामी सबैले अनुमोदन गर्न सक्यो भने अति राम्रो। विशेष गरी हाम्रो नेपालमा विभिन्न द्वन्द्वहरू हुन्छ, विभिन्न अब कि झै झगडा त्यस्तो भइरहेछ, त्योहरू चाहिँ एकदम छिटो न्यून होस् भन्ने भावले चाहिँ हामीले गुरुको उद्देश्य पनि यही हो, कामना पनि यही हो। हामी सबै मिलेर चाहिँ यसरी प्रार्थना गर्न सक्यो भने एकदमै राम्रो हुन्छ भन्ने आशाका साथ अब हजुरले सोध्नु भएको कारणले गर्दाखेरि मैले छोटकरीमा चाहिँ यही भने। अनि यो लाखौँ परिणतको महिना भन्नाले यो सगा दावाभित्र यस्तो पुण्यतिथिमा चाहिँ हामीले पनि अब जहाँसुकै बसेर पनि यो अहिले त अनलाइनको जमाना भएको कारणले यसमा चाहिँ हामीले थोरै पनि अनुमोदन हामीले जेसु हिराउँ गुरुहरूले जे जसरी प्रार्थना गर्नुभएको छ हाम्रो पनि त्यस्तैमा परिणत होस् भने चाहिँ हामीले मुवा अर्थात् प्राणीदान गरेर तपाईँले वज्र सदुङ मणि मन्त्र जे जप गरे पनि गुरुले जे जस्तो रूपले गर्नुभएको छ तपाईँले पनि त्यसमै अनुमोदन गर्यो भने त्यही अनुसारको चाहिँ फल प्राप्त गर्नुहुन्छ भन्ने चाहिँ बौद्ध धर्ममा व्यापक रूपमा चाहिँ यसरी विश्वास गरिन्छ। धन्यवाद।